कतिले चाहिँ भनिरहेको पनि हुन्छ। इभन मेरो र उसको चाहिँ दुई तिनवटा म्युजिक भिडियो छ। फर्स्ट म्युजिक भिडियोमा चाहिँ के भनेको थियो भने दिपाको र तपाईँको चाहिँ कता कता प्रोफाइलहरू पनि मिल्दो रहेछ भन्ने खालको कुरा गर्नुभएको थियो कि। सो सायद होला पनि, उसले पनि त्यो भन्छ।
भनेपछि अहिलेसम्म लुकाएर राख्नु भएको प्रेमिका उहाँ नै हो।
त्यो चाहिँ नहुन पनि सक्छ, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ होइन।
त्यो त हुन नि सक्छ, नहुन नि सक्छ। त्यसमा चाहिँ क्वेसन मार्क लगाउनु।
क्वेसन मार्क तपाईँ आफै लगाइराख्नुहोस्। आफ्नो आफ्नो एनालाइसिस अनुसार चाहिँ मान्छेले कतिको सोचेको छ, कतिको मलाई बुझेको छ। जबसम्म मलाई भेटेको हुँदैन तबसम्म त मान्छेले जे पनि एनालाइसिस गर्न पाइयो नि त।
अब
सो त्यो हिसाबले मान्छे सोच्न पायो, तर म त्यतिसम्म चाहिँ छैन।
ब्याड कमेन्टले कतिको चाहिँ मेन्टल हेरेसमेन्ट हुन्छ तपाईँको? त्यही त मैले अघि भनिहालेँ होइन, टिकटकतिर हेरिराख्दा नि एकदमै धेरैजनाको क्रस हुनुहुन्छ क्या उहाँ, तपाईँलाई चाहिँ होइन?
त्यस्तो क्रसै भन्ने हुँदैन।
ओहो
मलाई चाहिँ जस्तो पश्चिमको मान्छे देखेपछि चाहिँ के लाग्छ भनेपछि आफ्नै दाइ भाइ जस्तो फिल हुन्छ होइन।
लौ न मन फुट्यो यता।
अभिषेक चाहिँ एकदमै ह्यान्डसम छ, मलाई थाहा छ, उहाँ धेरैको क्रस हुनुहुन्छ त्यो पनि थाहा छ। तर मैले मेरो लागि चाहिँ त्यस्तो फिलिङ्स आएन। म चाहिँ साथी दाइ भाइ त्यही नै सोच्छु त्यो कुरामा चाहिँ।
लौ न उताबाट ड्याम्मै रिजेक्ट, रेड लाइट भनौँ न होइन।
रेड लाइट होइन पब्लिक।
होइन, त्यस्तो चाहिँ होइन, होइन धेरै राम्रो मान्छे हुनुहुन्छ अभिषेक चाहिँ धेरै।
यता दिपाजी, हजुर दिपाजीले चाहिँ के सोच्नु भएको थियो होइन, अब उहाँको टिकटकहरू हेरिराख्दाखेरि चाहिँ कस्तो पाउनुभयो तपाईँले चाहिँ?
फर्स्ट कुरा त मलाई पश्चिमको उहाँ भनेर मलाई थाहा थिएन फर्स्टमा। म रुकुमको भए पनि मलाई सुदूरपश्चिमको भनिन्छ, किनभने मैले त्यता धेरै म्युजिक भिडियो गरे भएर। अनि देउडा भाषा त मलाई बोल्न आउँदैन, तर बुझ्न चाहिँ बुझ्छु, लिपसिङ गर्न चाहिँ आउँछ। अनि अर्को कुरा, उहाँसँग मेरो टिकटक लाइभमा पनि काम नगर्नुभन्दा अगाडि टिकटक लाइभमा पनि भेट भएको थियो, अनि हामी गेमहरू खेल्थ्यौँ। त्यस पछाडि काममा एक्कासी जुडेपछि काममा जोड्यौँ, काम गऱ्यौँ पनि, अनि हाई हेलो चलिरहन्थ्यो। तर पनि उहाँ राम्रो लाग्छ मलाई र राम्रो हुनुहुन्छ पनि। राम्रो मान्छेलाई को राम्रो मान्दैन होइन?
अनि क्रस भन्नेवाला हुन्छ कि मलाई चाहिँ फेरि टिकटक हेर्दा मैले त भन्दै डाइरेक्ट फेरि होइन, क्रस हुन्छ नि त एउटा होइन, हेरिराख्दाखेरि पनि वा कस्तो राम्रो हुनुहुँदो रहेछ, उहाँसँग काम गर्न पाएँ भन्ने नि हुन्छ नि त।
ए उहाँको चाहिँ क्रस हुनु
तपाईँलाई त्यस्तो फिल थियो कि थिएन?
होइन, त्यो काम गर्न त मन लाग्छ, किनभने सबैसँग इन्डस्ट्रीमा भइसकेपछि एकअर्कालेसँग काम गर्न मन लाग्छ नै। तर अहिले बच्चादेखि अहिलेसम्म मेरो मनमा कोही क्रस रस त्यस्तो चाहिँ छैन।
हो यताबाट पनि रेड लाइट, अब के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, नो नो, रेड लाइट होइन, त्यो क्रस भन्ने चाहिँ छैन। पोइन्ट कुरा गर्दाखेरि चाहिँ त्यो मनमा त्यो ओहो मेरो क्रस, यससँग म काम गर्न पाएँ भने, यससँग बोल्न पाएँ भने, यससँग हाँस्न पाएँ भन्ने त्यस्तो कुनै पनि छैन। Is very good person अनि ह्यान्डसम पनि हुनुहुन्छ, त्यति नै हो।
मिलाउनु भयो लास्टमा अलिअलि, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हो, अब सबैलाई राम्रो लाग्छ भन्ने बित्तिकै क्रस नै भन्नुहुन्छ भन्ने पनि छैन।
हजुर
तर हामी एज अ गुड फ्रेन्ड चाहिँ पविसँग पनि म त्यतिकै क्लोज छु र दिपासँग पनि म त्यतिकै क्लोज छु।
फ्रेन्ड हो।
हजुर, कामको आधारमा चाहिँ होइन अलिकति स्मरण लायक भनौँ न, मिस पबीसँग काम गर्दाखेरिको अनुभव कस्तो थियो तपाईँको होइन, के कुरा जान्नु भएको छ हामीले भन्दा धेरै मिस पबीको बारेमा? खुबी भनौँ न उहाँको।
मिस पबीको खुबी भन्दाखेरि चाहिँ अब जसरी मैले चिनेको छु, सायद तपाईँहरूले त्यो चिन्नु भएको छैन होला। ऊ एकदमै सहज छ, मान्छेले देख्ने बेला चाहिँ उसलाई ए अलिकता ऊ होला भन्ने खालको सोचाइ हुन्छ, घमण्ड होला उसमा भन्ने खालको छ।
ऊ होला भन्नाले?
तर त्यो चाहिँ उसमा कदापि पनि छैन। जुन उसले आफूले दुःख गरेर यो ठाउँमा आइपुगेको छ, सायद त्यो सरलताले हो जस्तो लाग्छ मलाई।
त्यो ठाउँबाट यो ठाउँमा आउनु भनेको not a joke होइन। उसको ठाउँमा अरू पनि आउन सक्थ्यो त, खै अरू किन आएन, ऊ किन आयो त? एउटा खुबी भएर नै मान्छे अगाडि आउने त हो नि। त्यो अब केटीहरू पनि धेरै छन् नि त, सुदूरपश्चिममा छैनन् र डडेलधुरामा छन् नि, तर ऊ नै आउनुको कारण के त, ऊमा एउटा केही खुबी भएर पनि होला। तर यस्तो हुन्छ, मान्छेले बाहिर देखिने एक हुन्छ, भित्र अनेक हुन्छ क्या। त्यो अनेकलाई चाहिँ कसैले पनि बुझ्दैन, त्यो बाहिर चाहिँ एउटा चाहिँ सबैले देख्छ, त्यति नै।
हजुर, मिस पबीजीको नाक त्यहीँ छ कि कतैतिर पुग्यो?
म त डडेलधुरा पुगे जस्तो लाग्यो कि होइन कि कसरी कस्तो भयो भन्दाखेरिमा त्यो उहाँले कुरा गरिरहँदाखेरि म फेरि डडेलधुरातिर छु कि फेरि आएँ कि त्यस्तो फिल भयो कि मलाई होइन।
What a question! नाक त्यही छ, वाउ, नयाँ कुरा सिकाएको छ मैले।
हजुर।
तर उहाँहरू मेरो एकदमै राम्रो साथीहरू हो, हामी एकदमै क्लोज छौँ। काम गर्दा भन्दाखेरिमा भिडियो हेर्दाखेरि नि कस्तो लाग्छ भनेपछि त्यो आफ्नो ठाउँको मान्छेहरू देख्दाखेरि चाहिँ त्यो अर्कै फिल भइहाल्ने क्या, जस्तो कि ए हामी एउटै मान्छे हो जस्तो, हामी एउटै फ्यामिली हो जस्तो फिल हुन्छ। अनि त्यस्तो केही छैन, एकदमै हामी गुड फ्रेन्ड हो, we are good friend. ठिकै, यतिको तारिफ गर्न बन्छ।
दिपा र अभिषेकको जोडी आज कस्तो देखिएको छ?
एकदमै राम्रो देखेको छ। उहाँहरूको म्युजिक भिडियोमा पनि एकदमै राम्रो जोडी देखेको हुन्छ र अहिले पनि एकदमै राम्रो देखिएको छ।
भनेको दाजु भाइ भनेर सम्बोधन गरिसक्नु भएको थियो नि त, यताबाट जी भनिराख्दाखेरि चाहिँ सोध्न मन लाग्यो कि त्यही भएर।
कस्तो याद गर्दा
मैले नो नो, हजुरले त्यो कुरा नोटिस गर्नुभयो राम्रो हो। तर अर्को कुरा के हुन्छ भने अब दाइ भाइ भएपछि भिडियो खेल्दाखेरि त आफ्नो दाइ भाइसँग भिडियो त को खेल्छ र, खेल्दैन नि त होइन। मेरो भाइसँग म भिडियो बनाउँदाखेरि उहाँ जतिको क्लोज भएर त बनाइँदैन नि त। अब त्यो दाइ भाइ भएपछि उहाँसँग फिलै आउँदैन कि मलाई काम गर्न, अनि त्यही भएर मैले जी भनेर सम्बोधन गरेँ। अब
फेस पनि मिल्दो रहेछ है मिस पपी, हेर्नु त।
हो, मिल्दो रहेछ।
भएर पनि होला अलिअलि हो।
अभिषेकजी बिचमा
होइन, यस्तो हुन्छ, कतिले चाहिँ भनिरहेको पनि हुन्छ।
फर्काउनु भयो अभिषेक।
इभन मेरो र उसको चाहिँ दुई तिनवटा म्युजिक भिडियो छ। फर्स्ट म्युजिक भिडियोमा चाहिँ के भनेको थियो भने दिपाको र तपाईँको चाहिँ कता कता प्रोफाइलहरू पनि मिल्दो रहेछ भन्ने खालको कुरा गर्नुभएको थियो कि। सो सायद होला पनि, उसले पनि त्यो भन्छ।
भनेपछि अहिलेसम्म लुकाएर राख्नु भएको प्रेमिका उहाँ नै हो।
त्यो चाहिँ नहुन पनि सक्छ, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ होइन।
त्यो त हुन नि सक्छ, नहुन नि सक्छ। त्यसमा चाहिँ क्वेसन मार्क लगाउनु।
क्वेसन मार्क तपाईँ आफै लगाइराख्नुहोस्,
लुकाएर भिडियो आइरहेको हुन्छ नि त कहिले कस्तो, त्यही भएर।
अब त्यसो
त्यो त हुन पनि सक्छ होइन।
त्यो हुन पनि सक्छ, त्यो हुन पनि सक्छ, त्यो नाइ भन्न पनि सकिँदैन।
हुनुहोस्,
हुन
त्यसको लागि चाहिँ वेट गर्नुपर्छ।
त्यसको लागि वेट गर्नुपर्छ केही समय,
धैर्यको फल,
कहिलेसम्म?
केही
कुन
धैर्यको फल होइन, होइन,
समय।
मङ्सिरसम्म?
धैर्यको फल मिठो हुन्छ, धैर्य गर।
कुन मङ्सिरसम्म?
के अरे
कुन मङ्सिर
कुन मङ्सिर
भन तिमी आफै।
कुन मङ्सिरसम्म कुर्ने हामी? कुन सालको मङ्सिरसम्म?
83, 84, 85 होइन?
ल यहाँ पोल फुस्केला जस्तो है।
यस्तो मङ्सिर भन्दा पनि सबै मङ्सिरमै गर्नुपर्छ भन्ने पनि छैन।
पर्छ भन्ने पनि छैन,
अब कुन समय ताकेर त्यो त
असारमा पनि हुनसक्छ।
त्यो त असर पनि हुनसक्छ,
हो, गरेपछि थाहा भइहाल्छ होइन। तपाईँहरूलाई इन्भिटेसन त आइरहन्छ,
त्यो आइहाल्छ।
के पक्का पक्की नै हो? त्यस्तै कुरा आयो त।
त्यो सरप्राइज तपाईँहरूलाई।
त्यो सरप्राइज दिन चाहन्छ।
ओके, एकदमै वेट गर्नेछ हामी त्यो सरप्राइजलाई पनि होइन। अलिकति कामको नि कुराकानी गरौँ होइन। यति बेला मिस पवि र दिपाजी एकदमै मिलिरहेको पनि देख्छौँ हामीले होइन। धेरै जसो चाहिँ भन्छौँ क्या यो फिमेल फिमेल एक्टरहरू चाहिँ मिल्दैनन् भन्ने हुन्छ, घमण्ड अलिकति ऊभन्दा म के कम भन्ने टाइप पनि हुन्छ। दिपाजीलाई कहिले त्यस्तो फिल भएको छ कोही कसैसँग?
घमण्ड के कुरा गर्ने,
जस्तै ऊभन्दा म आज अलिक कम देखाएको जस्तो, ऊ राम्रो देखाएको जस्तो, त्यस्तो हुन्छ हुँदैन कहिलेकाहीँ?
त्यस्तो मलाई कहिले पनि हुँदैन। मलाई कसैप्रति नराम्रो रिस डाहा मलाई कहिले पनि लाग्दैन। मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, घमण्ड गर्ने अब लाइक अहिले हामी मेकअप गरिरहेको छौँ होइन, फेस क्लियर छ, हामी अहिले यङ छौँ होइन, अब एक दिन भोलि हामी चौरेर जानुपर्छ माथि होइन। अनि त्यो घमण्ड गर्ने सबभन्दा राम्रो भनेको हाम्रो मन हुनुपर्छ। त्यो मन हामी दुईजना मिल्छ, हामी साथी छौँ, किनभने मलाई रिस उसको लाग्दा पनि लाग्दैन, झन् उसको प्रगति होस् भनेर म भगवान्सँग प्रार्थना गर्छु। र हामीले उसलाई केही नराम्रो देखाएको छ भने मैले उसलाई नराम्रो देखाएको छ भनिदिन्छु, उसले मलाई राम्रो देखाएको छैन भने उसले मलाई नराम्रो देखाएको छ भनिदिन्छु। त्यो दुईजनाको कम्बिनेसन मिल्छ।
इन्डस्ट्रीमा आफ्नो बारेमा नराम्रो भनेको चाहिँ कहीँ कतैबाट सुन्नु भएको छ कि छैन? दिपा यस्तो छ है त्यस्तो छ है भन्ने टाइपको चाहिँ ब्याड र्युमर फैलाउने मान्छेहरू हुन्छन् धेरैजना।
एउटा कुरा हुन्छन्, छन् पनि। त्यो मान्छेहरूलाई म ओहो त हजुरहरूले मलाई कस्तो नराम्रो भन्नुभयो, तपाईँहरूले मलाई यस्तो नराम्रो नभन्नु थियो भनेर म त्यो मान्छेलाई कोट्याउन जाँदिनँ। त्यो मान्छेहरू मेरो अगाडि आयो भने म चिन्दिनँ, त्यति हो मेरो घमण्ड चाहिँ।
ओके, एकदमै
यति धेरै कन्ट्रोभर्सी ल्याओस् तर उसलाई बालै लाग्दैन, उसले हाँसेर उडाइदिरहेको हुन्छ क्या सबै कुराहरू।
एकदमै एकदमै। तपाईँले सुन्नु भएको कि आफ्नो बारेमा?
म त कति सुनिरहेको हुन्छु, तर पनि मलाई के त्यस्तो कस्तो भनेपछि त्यो अब ब्याक बाइटिङ गरेको त सुनिन्छ, तर अब नजिक आउँदाखेरि त कसैले पनि भन्दैन। जस्तो मेरो अगाडि आएर चाहिँ हो तिमी यस्तो छौ भनेर भन्दैन। अब त्यो ब्याक पछाडि त जेसुकै भन्यो नि त्यो मतलबै लाग्दैन। ए भन्नुहोस् न त, फेरि अगाडि आएर तारिफ गरेर हुन्छ, फोटो खिचिरहेको हुन्छ मान्छेहरूले, मलाई त्यो पनि थाहा छैन, त्यो चिनिरहेको हुन्छ।
त्यो मान्छेहरू चिनिरहेको हुन्छ,
अनि हामीले चाहिँ मनमा नै चिन्नुपर्छ त्यस्तो मान्छेसँग।
एक्सप्रेसन कन्ट्रोल गर्न कतिको गाह्रो हुन्छ, कतिको रिस दबाएर बस्नुहुन्छ?
म त कहिलेकाहीँ त सिधै त्यो नमस्ते गर्दा नि म त्यो मुखमै अनुहारै हेर्दैन।
इग्नोर।
अनि कहिलेकाहीँ त ल ठिकै छ नि त, के को घमण्ड गर्नु। अनि फेरि मलाई चाहिँ के नि लाग्छ भनेपछि जस्तो म कसैसँग आज रिसाउँछु केही हुन्छु, अब मान्छे हामी भनेको लाइफ टाइमको लागि होइन नि त, हामी चाहिँ केही समयको लागि मात्रै हो जस्तो लाग्छ। त्यही भएर म चाहिँ कसैसँग पनि त्यस्तो दुश्मनी नै गर्न चाहँदैन कि।
ओके, अब यो कुराकानी गरिराख्दाखेरि चाहिँ मैले भनिहालेँ सोसियल मिडियाको जमाना छ यति बेला होइन, आफ्नै बारेमा हेरिराख्दाखेरि ओहो यो कहिले भयो भन्ने खालको नि हुन्छ होइन। तपाईँको के छ एउटा सेयर गरौँ न रमाइलो आज।
त्यो त हुन्छ।
धेरै छ, धेरै एउटा सेयर गरौँ आज यो रमाइलो।
कति धेरै हुन्छ। यस्तो कि यस्तो वाला कि लाइक हुन्छ नि, उसँग बिहे गर्दैछिन् मिस पवि भन्ने खालको हुन्छ।
उसँग भन्नाले कसको एउटा खाइदिनु
लाइक अब कोही एउटा अब नामहरू आयो, एउटा केटाको फोटो गरेर हुन्छ, अब उहाँको र उहाँको सम्बन्ध के हो त भन्ने।
नामहरू आउँछ नि त, नाम धेरै आउँछ, एकजनाको आउँदैन
अब हाम्रो कमेडी दरबारकै उसँग मान्छेहरूसँग पनि जस्तो हामी टिमवर्क गरेर हुन्छौँ नि त, त्यहाँ पनि ल उहाँसँग म्याक्रीसँग के हो त, हिमेशसँग के हो त भन्ने खालको त्यो कुराहरू आइरहन्छ क्या। अनि रियलमा कसै मिटिङमा जस्तो कि अब हिमेश र हामी त पछाडि पनि अरू कामहरू पनि गर्छौँ, जस्तो कन्टेन्ट क्रिएटरहरूका गर्ने यस्तो यस्तो काम, कन्टेन्ट बनाउने काम पनि गर्छौँ। अनि मिटिङ कतै भेट्नु पऱ्यो भने पनि ओ तपाईँ र तपाईँहरूको के हो भनेर भन्छन् कि होइन, हाम्रो केही पनि होइन, हामी त्यो अब भित्र केही पनि हुँदैन क्या, तर मान्छेहरूलाई चाहिँ त्यस्तो लाग्छ कि ए उहाँहरू चाहिँ यस्तो नजिक होला नि भन्ने जस्तो लाग्छ। तर हामी चाहिँ कस्तो हुन्छ कि कामको लागि मात्र भेट भइरहेको हुन्छ।
होइन,
घरबाट चाहिँ कहिले काहीँ फोन आउँछ आउँदैन यही कुरालाई लिएर चाहिँ के हो यो यस्तो हुँदैछ छोरी के छ भनेर?
मेरो त घरबाट त्यस्तो कहिल्यै केही फोन आउने केही
किनभने विश्वास छोरीलाई गरिरहेको छ नि त, बाहिर अडियन्सलाई त कसले चिन्छ र, फ्यामिली चिन्दैन नि त, छोरीलाई चिने हो नि त बाबुआमाले त। अनि छोरीको बानी कस्तो छ भने त मेरो बाबुआमालाई, उसको बाबुआमालाई, उहाँको बाबुआमालाई थाहा हुन्छ नि त।
त्यही त, यो हाम्रो मिडियाको अहिले हाम्रो जुन यो सोसाइटीमा के छ भने देखिने एक भित्र अनेक हुन्छ क्या, त्यही भएर मान्छेले बाहिरको कुराहरू जज गर्छ, तर त्यो एकदम ब्याड हो। अनि अब घरबाट त्यस्तो कुराहरू त्यस्तो त कहिले पनि आउँदैन, मलाई पनि आउँदैन आउनु त्यस्तो।
दिपाजीको चाहिँ के छ तपाईँ भनौँ न होइन, अब मिडिया स्क्रोलिङ गरेर, मिडिया नहुनु सोसियल मिडिया स्क्रोलिङ गरिराख्दाखेरि चाहिँ ओ मैले यो कहिले गरेँ भन्ने टाइपको के छ?
मेरो त एउटै कुरामा कन्ट्रोभर्सी आएको थियो। मेरो यो मुभीको अच्छा लेकिनमा गीतको प्रिमियर भइरहेको थियो, त्यति बेला राजाको कुरा आउँदाखेरि चाहिँ हल्का कन्ट्रोभर्सी थियो। अहिलेसम्म त्यस्तो कन्ट्रोभर्सी मेरो छैन, त्यो कुरा चाहिँ मलाई खुसी लाग्छ।
कसैसँग नाम जोडेर सम्बन्धको कुरामा आउँदाखेरि?
नो, त्यस्तो छँदै छैन अहिलेसम्म।
ओके
अब त्यो छैन, त्यो छैन भनेर फेरि हजुरले त्यो कुरालाई फेरि ग्रो गर्न नखोज्नु होला, यो छैन यति नै छैन नहोस्, त्यही हो।
ओके, अभिषेकजीको के छ त्यही कुरालाई लिएर होइन?
मेरो त्यस्तो नेगेटिभ भनेर त केही पनि छैन, तर एट the same time के हुन्छ भनेदेखि जस्तै अब सोसियल मिडियामा खोजिन्छ अभिषेक खड्का गर्लफ्रेन्ड, अभिषेक खड्का वाइफ, यो भनेर खोजिराख्दाखेरि चाहिँ मेरो न त गर्लफ्रेन्ड न त वाइफ, त्यो नाम बिनाको चाहिँ अर्कै नाम आइदिँदाखेरि चाहिँ अरे वा को यो भनेर मेरो साथीहरूले क्वेसन सोद्धाखेरि चाहिँ मैले चिनेको छैन, तर मैले कसरी आन्सर दिउँ भन्नुहुन्छ क्या मलाई चाहिँ।
के भइरहेछ? हो,
हजुर, त्यो मैले कमेन्टहरू हेरिराख्दा चाहिँ अब कमेन्टको अलिकति कुराकानी आएको बेला मैले गरिहालेँ होइन, यो आइसको मामा भएर चाहिँ अलिक बेसी घमण्ड गर्छ कि भन्ने क्वेसन नै तपाईँको राइज आउँछ क्या, धेरैचोटि सोधेर देखेको छु मैले।
त्यस्तो होइन, अब भन्नेले त जे पनि भन्न पाइयो नि त, आफ्नो आफ्नो एनालाइसिस अनुसार चाहिँ मान्छेले कतिको सोचेको छ, कतिको मलाई बुझेको छ, जबसम्म मलाई भेटेको हुँदैन तबसम्म त मान्छेले जे पनि एनालाइसिस गर्न पाइयो नि त।
अब
सो त्यो हिसाबले मान्छे सोच्न पायो, तर म त्यतिसम्म चाहिँ छैन।
ब्याड कमेन्टले कतिको चाहिँ मेन्टल हेरेसमेन्ट हुन्छ तपाईँको?
अहिले त केही पनि हुँदैन, पहिला स्टार्टिङ फेजमा चाहिँ हुन्थ्यो भने अहिले त अब म त्यो पचिसक्यो सबै कुरा।
बानी
पचिसक्यो है?
हजुर, बानी भइसक्यो।
बजाइसक्यो।
होइन, यस्तो फेरि कसैसँग कम्पेयर र जज गर्न मिल्दैन। जस्तै मेरो फ्यामिलीमा कोही इन्डस्ट्रीमा हुनुहुन्छ भने मभन्दा अलिकति चल्नु भएको छ भने म यदि कामै नगरेर इन्डस्ट्रीमा कामै नगरिदिएको भए म लाइक मेरो पब्लिसिटी झन् बढी भइदिएको भए ला मैले काम नगरे पनि यति धेरै पब्लिसिटी कमाएको छु, कहिले मेरो भान्जाबाट हो कि, कहिले मेरो दिदीबाट हो कि, कहिले मेरो मम्मीबाट हो कि, नो, किनभने उहाँले आफै पर्सनली म्युजिक भिडियोहरू गर्नुहुन्छ, म्युजिक भिडियोको उहाँको छुट्टै फ्यान फलोवर्सहरू छ र टिकटक पनि उहाँको अलरेडी बलियो छ, टिकटक पनि एकदमै राम्रो छ, किनभने उहाँले छुट्टै फ्यान फलोवर्स कमाउनु भएको छ भने कसैको थ्रोबाट उहाँलाई भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई।